यतिखेर हामी कमल बजारमा बनिरहेको एउटा केन्द्रीय पावर हाउस होइन विद्युत घरमा गइरहेका छौँ। हामी यहाँ विभिन्न निर्माण भइरहेको छ यतापट्टि होइन,
त्यहाँ रातोमा एउटा टिप्पर पनि उभिएको देख्न सकिन्छ हैन।
हजुर
अनि यो चाहिँ दुर्गमको लागि एउटा महत्त्वपूर्ण उपलब्धिमूलक काम भएको छ।
पनि हजुर एकदमै यता तलतिर यो मुली कमल बजार नगरपालिका वडा नम्बर 1 मा बनिरहेको पावर हाउस। अहिले यतापट्टि यो गाउँ मुली गाउँ छ। अनि यतापट्टि चाहिँ कमल बजार नगरपालिका वडा नम्बर 2 को 2 बजुडा भन्ने ठाउँ छ। र हामी यस पछि हाम्रो यात्रा निरन्तर रूपमा चालिरहेका छौँ। अनि माथि त्यहाँ पावर हाउस निर्माण भइरहेको ठाउँमा पुगिरहेका छौँ।
एकचोटि क्लिक गर्नु न माथि माथि। हामी अहिले यो केन्द्रीय विद्युतको पावर हाउसमा पुगिसकेका छौँ। यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। उतापट्टिको चाहिँ पावर हाउस हो भने यतापट्टिको चाहिँ हाम्रो विद्युतको कर्मचारीहरूको क्वार्टर, बिल तिर्ने ठाउँ यिनीहरू बन्दै गइरहेको छ। ठ्याक्कै यसको माथि चाहिँ हाम्रो कमल बजारको एयरपोर्ट पनि रहेको छ, जुन हामी यहाँबाट देख्न सक्दैनौँ। अब सरसर्ती यहाँको मनोरम दृश्य हेर्ने हो भने यहाँ तलपट्टि जुन गाउँ हामीले देख्न सक्छौँ त्यसको नाम मुली हो। त्यसै गरी
ड्रोन क्यामेरा हुनु के
जाँदै गर्दाखेरि हामीले यतापट्टि तल कर्णालीको रमाइलो दृश्य अवलोकन पनि गर्न सक्छौँ। यतापट्टि चाहिँ हाम्रो मुली गाउँ भन्ने कुरा अवस्थित रहेको छ। यो विशेष बताउनुको कारण चाहिँ यो तपाईँको पावर हाउस, विद्युतको पावर हाउस चाहिँ कसरी यहाँ अवस्थित रहेको छ भनेर देखाउन खोजिरहेका छौँ। हामी अब जाऊँ विद्युतको पावर हाउसतिर। यहाँ हामीसँग एकजना कमल भाइ, त्यसै गरी रमेश भाइ हुनुहुन्छ। अनि यहाँ चाहिँ निर्माणाधीन अवस्थामा रहेको विद्युतको पावर हाउसहरू हामीले देख्न सक्छौँ। यहाँबाट चाहिँ कमल बजार नगरपालिका, त्यसै गरी केन्द्रीय लाइनलाई चाहिँ यहाँबाट तानेर विनायक नगरपालिका हुँदै कर्णाली प्रदेशसम्म पनि पुर्याउने योजना अन्तर्गत बनिरहेको यो पावर हाउस हो। यसमध्येको यो प्रथम हाउस जुनमा हामीले फोकस गरेका छौँ, यो चाहिँ कर्मचारीहरूको अथवा स्टाफहरूको क्वार्टर रहनेछ भने विद्युतको महसुलहरू तिर्ने ठाउँ पनि यही रहनेछ। त्यसै गरी अर्को चाहिँ हाम्रो रियलमा चाहिँ जुन पावर हाउस कन्ट्रोलिङ हाउस हुन्छ त्यो चाहिँ पल्लो बिल्डिङ रहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट आएका कामदारहरू तीव्र गतिमा
मेहनत गरिराख्नु।
कार्य सम्पादन गरिरहनु भएको देखिरहेका छौँ। हामी साँझ पख आएको बेला उहाँहरू आफ्नो आफ्नो काम सकाएर चाहिँ हिँड्न लागिरहनु भएको छ घरतिर।
हजुर
मलाई सोध दाइ, यो कहिलेदेखि हो हजुरले यहाँ काम सुरु गर्नुभएको? केही बताइदिनु न। कहिलेदेखि काम सुरु गर्नुभयो यहाँ?
हिन्दी
7 बजे।
बिहान 7 बजीदेखि काम गर्नुहुन्छ।
हाँ।
कति दिन भयो अथवा कति महिना भयो यहाँ काम गर्न थाल्नु?
6 महीना।
6 महिनादेखि हो। अनि अब कति काम बाँकी छ, कति समय लाग्छ?
एक महीना।
1 महिना अझै लाग्छ?
हाँ।
ओके, ठिक छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
त्यसै गरी ल सर, हामीलाई के बताइदिनु है यो पावर हाउसको बारेमा, यो निर्माणाधीन। नमस्कार, यो चाहिँ हामी युट्युबमा हाल्नको लागि गरिरहेका छौँ। त्यसै गरी चाहिँ त्यसको यो विद्युतको पावर हाउसको बारेमा खास यो के हो, यो के गर्न खोजिरहेको, यो पावर हाउसलाई कहाँ कहाँ विद्युत सप्लाई हुने सम्पूर्ण कुराहरू जानकारी गराइदिनु न एकचोटि।
यो अतरियाबाट आउँछ विद्युत प्रसारण लाइन, अतरियाको 1123 केभी प्रसारण लाइन।
हजुर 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 हजुर
यो कमल बजार नगरपालिकाको सब स्टेसन। यसको यो सुरु भएको 76 पुसबाट यो 77 असार मसान्तसम्म यो सिद्धिन्छ। यो ठेक्का चाहिँ यो Energy Pack Engineering PVT LTD company बङ्गलादेशले लिएको छ।
हजुर
यसको लागत अनुमानित 7 करोड।
हजुर।
अनि
यो लगभग कार्य सम्पादन चाहिँ कतिसम्म सकिसकेको छ यसको?
यसको 80% यो काम सिद्धिसकेको छ, सिभिल काम।
कति प्रतिशत जति? हजुर।
अब इलेक्ट्रिकल मात्रै बाँकी रहेको छ। इलेक्ट्रिकल दसैँसम्म, यो दसैँपछि इलेक्ट्रिकल काम हुन्छ।
हजुर। हजुर। यहाँबाट विद्युत चाहिँ कता कता सप्लाई हुने हो खासै यो सब स्टेसनबाट?
यो गाउँहरूमा मुली गाउँ, कमल बजार, यो नगरपालिकामा अनि विनायक सधैँ।
अनि यो दुईटा घरहरूको बारेमा वर्णन गरिदिनुहोस् न हामीलाई, यो के के को लागि बनिरहेको हो, यो के को लागि बनिरहेको हो?
यो मान्छेहरू बस्नको लागि स्टाफहरू, यो घर, यो कन्ट्रोल बिल्डिङ,
हजुर। हजुर। हजुर।
मसिन बस्नको लागि, मसिनहरूको लागि, यो मसिनको लागि यहाँबाट लाइनहरू दिने स्विच होला।
हजुर। यो चाहिँ हजुर। हजुर। हजुर।
अनि यो चाहिँ मान्छे बस्ने घर।
हजुर।
यो पनि 4 कोठाको, यो 4 कोठाको। अनि उताको त्यो बाँकी रहेको त्यसमा इलेक्ट्रिकल काम हुन्छ। उताको स्विच अफ छ।
पछाडितिर। हजुर। हामी अब त्यो इलेक्ट्रिकल पोलहरू हाल्ने ठाउँतिर गइरहेका छौँ।
केबल ट्रेन चाहिँ भयो भित्रको यो। उताबाट विद्युत प्रसारण लाइन हुन्छ, उता टावरहरू लाग्छ, यो ट्रान्सफर्मर भयो, अनि त्यहाँ टावरहरू लाग्छ, अनि त्यहाँबाट यहाँ केबल ट्रेन चाहिँ आउँछ, यहाँबाट भित्र केबल ट्रेन चाहिँ हुँदै मसिनहरू बस्छ, यसमा मसिनहरू बस्छ, स्विचहरू दिने यहाँबाट गाउँमा।
हजुर। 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 हजुर।
यसमा मेसिनहरू हुन्छ।
यो केबल ट्रेन चाहिँ भयो, यो ब्याट्री रुम, ब्याट्री रुम भयो, यो वर्कसप रुम उताको।
हजुर। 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 हजुरलाई हुन्छ, हजुरलाई विशेष धन्यवाद है यति जानकारी गराइदिनु भएकोमा।
ल हुन्छ।
हजुरको घर चाहिँ कहाँ हो दाइ?
घर बैतडी, नाम चाहिँ अम्बादत्त जोशी,
बैतडी कुन ठाउँ?
हजुर।
बैतडी गोकुलेश्वर, तुलासनी गाउँपालिका।
हजुर। हजुर। हजुर चाहिँ यहाँको इन्चार्ज हुनुहुन्छ कि?
म यो साइटको इन्चार्ज।
हजुर, धन्यवाद हजुरलाई।